के अरे खाप्चो गराउँदै किन बोलेको त नि? सिरियस भएर बोल्नु न यस्तो कुराहरू।
राम्रो गरे पनि त्यसैलाई, नराम्रो गरे भने त्यसैलाई।
साँच्चीकै देखे त हेरेकै थियो रहेछ जस्तो। हाम्रो रिलेसनमा चाहिँ को चाहिँ यहाँ फटा चोर डाँका रहेछ भन्ने कुरा बुझ्नुहोस् तपाईँ।
पुरा कुरा त सुन,
तपाईँको त्यो मनी ब्यागमा चाहिँ कति लाख रुपियाँ थियो भन्नु त?
उसले गल्ती गरेछ भनेर थाहा भएर।
कस्तो दिमाग खराब बनाएको के भनेको?
So hello everyone, welcome back to our YouTube channel. So साथीहरू, भिडियो स्टार्ट हुनुभन्दा पहिला तपाईँहरूले अलिकति सानो एउटा क्लिप त हेर्नुभएको थियो होला होइन। सो हाम्रो घरमा जो पनि पाहुनाहरू आउनुभएको थियो उहाँहरूलाई चाहिँ मेरो बुढीले खानासाना खुवाएर यताउता पठाइसकेको छ होइन। सो त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ अब भिडियो स्टार्ट गर्दैछु। सो अब चाहिँ दिउँसो भइसकेको छ साथीहरू होइन। दिउँसो भए पनि यस्तो बिहान भए जस्तो हुन्छ आजभोलिको मौसम, तपाईँहरूलाई थाहा नै छ। सो बर्दियामा त योभन्दा पनि डेन्जर माहौल हुन्छ। हजुरहरूले हिजो अस्तिको भिडियोहरू त पनि हेर्नुभएको थियो होला होइन। अनि hello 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 Kali, hello hello भन्, hello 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 guys, hello guys भन्न, हेलो गाइज भन्न, हेलो गाइज पनि भन्दैन क्या, यस्तो फटा छ क्या, हेलो गाइज भन्न। सो अनि यहाँ चाहिँ अहिले मेरो बुढीले लिप लाप कम्पनी पानी छम्कनी काम गरिरहेको छ। बेबी ओहो नाक बुझ्दै हो आमामामामामा।
अनि यहाँ हेर्नु, यहाँ धान खाएर हेर्नु त मुसाले
अब धान त खाइहाल्छ नि, यो फेरि हाम्रो घरको धान हो साथीहरू। अस्तिको भिडियोमा चाहिँ हामीले बर्दियाबाट ससुरालीबाट धान किनेर लिएर आएको थियौँ, त्यो त हामीले कुटाएर राखिसकेको छौँ।
त्यत्रो 6 कुइन्टल धान ल्याएर हो कि यो घरको धान हेला परेको जता।
अनि पाहुनालाई पठायो त बेबी, 6 कुइन्टल धानले हेलामा पारेको होइन नि त बेबी। यो खासमा ससुरालीको धान पहिला खाउँ भनेर हो के, घरको धान त सधैँ खाइरहेको नि त।
ससुरालको धान भ्याइने बेलासम्म यो घरको धान सक्छ मुसाले। त्यस्तो हो, यत्रो यत्रो दिनकै दिनकै यत्रो यत्रो फाल्न पर्छ, यो कम त भएछ, यो धान कुटाउन लाग्ने हो एक दिन।
कठै साथीहरू, मेरो घरको धानको हालत यस्तो छ अहिले।
अनि
हे प्रभु, धानहरू खाएर यस्तो बोरामाथि यस्तरी निकाल्छ,
जति राखे पनि हुँदै हुन्न क्या। हेर्नु यहाँ माथि माथि ल यस्तो माथि माथि।
बाप रे बाप, हैरान छ साथीहरू। ठिकै छ, अब धान अब मुसाले खाए पनि जसले खाए पनि खाओस् होइन। अब कोही न कोहीले त खाइरहेको छ नि त, मान्छेले नखाए पनि होइन। अब भएर अब यस्तो सस्तो भएर तिमीहरूले यस्तो गरेको उस्तो गरेको भनेर चाहिँ नभन्नु होला साथीहरू। अब मुसा पनि भगवान् गणेशको वाहन हो होइन। अब गणेशजीलाई त हामीले पालिरहेको छौँ, गणेशजीको वाहनलाई पनि पाल्न हामीलाई ठुलो कुरा भएन।
ए
तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरू एकदम धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन। गणेशजीलाई पनि पालेको छौँ, गणेशजीको वाहनलाई पाल्नको लागि मेरो लागि कुनै ठुलो कुरा होइन।
ओके ओके
रियली ठिक छ कि छैन?
ठिक छ।
अनि साथीहरू कस्तो लाग्यो कुरा तपाईँहरूलाई? सो गाइज, 2-3 दिन भयो म चाहिँ मुर्गा बनेको बनै हुन लागेको होइन। हजुरहरूले पनि हेर्नु भएको होला, हजुरहरूले पनि बुझ्नु भएको होला होइन। सो दाइ चाहिँ अब धेरै नै दिदीबाट मुर्गा हुन थाल्नुभयो भनेर चाहिँ कमेन्ट पनि आइरहेको थियो। मैले मुर्गा नबनाएको मात्रै हो कि साथीहरू, नचाहेर होइन। म चाहिँ मेरो बुढीलाई अब किन मुर्गा बनाउने होइन, यति धेरै माया गर्ने मान्छेलाई अब किन सताउने, किन उ त्यो गराउने भनेर मात्रै हो। नत्र भने पहिला पहिलाको भिडियो, हाम्रो मेन च्यानलको भिडियोहरू जसले पनि हेर्नु भएको छ उहाँहरूलाई त थाहा नै होला म कतिसम्म बदमास मान्छे हो भनेर होइन, बदमास मान्छे हो भनेर होइन साथीहरू। सो त्यही भएर चाहिँ आज मैले त्यही खुरापाती माइन्ड लगाएर अलिकति बदमासगिरी गर्न जाँदैछु होइन। सो अहिले चाहिँ मैले मेरो बुढीलाई हल्का सताउनेवाला छु। सताउने भन्नाले त्यस्तो टाइपले सताउने होइन कि उसलाई मैले अर्कै वेमा सताउनेवाला छु। कुन वेमा त्यो तपाईँहरूले हेर्नुहोस् होइन। अब let's see उसको रियाक्सन कस्तो हुन्छ है त। अहिले चाहिँ ऊ सरर लाएर घरको कामहरू गर्दैछ साथीहरू, पाहुना साहुना पनि पठायो। अब let's see अब कामसाम गरेको प्रेसरमा उसको दिमाग चाहिँ अर्कै भइरह होला होइन। अब बिहानैदेखि बिचरा पाहुना साहुनालाई पठाउने, पाहुनाहरूसँग गफ गर्ने भएर साथीहरू यही हो मौका भनेर चाहिँ मैले अलिकति सताउनेवाला छु। Let's see अब तपाईँहरूले हेर्नुहोस् है त। बेबी, मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो कि आफूलाई,
ढिलो लाग्यो अलि त झन्।
मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो कि आफूलाई।
अभी मजा आएगा ना भिड़ो।
के कुरा हो?
हुन त अब त्यो कुरा भन्न अलिकति अप्ठ्यारो लागिरहेको थियो होइन। अब
के स्यास्या फ्याउ गरेर आएको, कहाँ गएर आएको?
होइन त्यहाँ बारीमा गएको थिएँ कि बाख्राहरू कराइरहेको थिएँ, त्यही भएर यसो हेर्न गएको थिएँ कि। सो अब मलाई चाहिँ आफूलाई एउटा कुरा भन्न मन लागिरहेको थियो कि अब त्यो कुरा कसरी भनौँ, अब आफूले कुन वेमा लिन्छ भनेर हो कि। सो अब आफू मेरो जीवनसाथी भइसकेपछि साथीहरू मैले त्यो कुरा भन्नु पनि कुरा हुनुहुन्छ होइन, कुरा लुकाउनु हुँदैन आफूलाई।
भन्नु न के कुरा, पहिला कति कुरा बङ्गाएको छि।
सो केही नगर्नु है त फेरि है ल। सो अस्ति म जुन बर्दियामा थिएँ नि, बर्दियामा हुँदाखेरि हामी होइन, मैले चाहिँ एउटा केटीलाई नुहाउनु लगाएको देखिरहेको थिएँ कि नुहाउनु लगाएको बेलामा।
के अरे?
मार्यौ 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 मलाई मार्यौ।
त्यो बर्दियामा केटीलाई नुहाउनु लागेको बेलामा त्यही हेर्न उ गरेको, हेर्नलाई बसेको त्यहाँ ससुराल गएको मान्छे पागल। को केटी?
पुरा कुरा त सुन, पुरा कुरा त सुन,
अनि केटी मान्छे नुहाउनु लागेको ठाउँमा हेर्न पनि के जरुरी थियो कि?
पुरा कुरा त सुन पहिला, पुरा कुरा त सुन पहिला।
के कुरा, के कुरा?
मैले अस्ति बर्दियामा एउटा केटीलाई नुहाउन लागेको बेला देखेको थिएँ कि।
त्यो त किन हेरेको त नि नुहाउनु लागेको बेला भनेको।
पुरा कुरा त सुन, पुरा कुरा त सुन यार बेबी यार, पुरा कुरा त सुन,
अब नआउने यहाँ पछि पछि दिमाग खराब।
पुरा कुरा त सुन।
के कुरा?
अस्ति बर्दियामा मैले एउटा केटीलाई नुहाउन लागेको बेला देखेको थिएँ कि।
त्यो त नुहाउनु लागेको बेलामा हेर्ने किन के भनेको? अर्काले त्यो नुहाएको के गरे कता मिचेखान् कता के गरेछन् भनेर हेर्न पनि के जरुरी थियो त्यहाँ? अहिले त्यो लाजौँ म बेच्दा भोलि बिहान त्यो यसको ज्वाइँले त मलाई यसरी हेरेको थियो भनेर कति त्यहाँ बेइज्जत हुन्छ थाहा छ कि थाहा छैन? बाबाहरूलाई कति मान्छेले चिनेको हुन्छन्, सबै आफ्नो मान्छेहरू छन्। त्यो आफ्नै मान्छेलाई पो हेरेको हो कि नुहाउनु लागेको बेलामा यस्तो यो
त्यस्तो होइन कि, कुरा त सुन पहिला।
के कुरा?
अस्ति बर्दियामा एउटा केटीलाई नुहाउन लागेको बेला देखेको थिएँ कि मैले। नुहाउन लागेको बेला भनेपछि म नुहाउन लागेको बेला के बेबी, म नुहाउन लागेको बेला के।
त्यो तपाईँ नुहाउनु लागेको बेला पनि हेरेको किन त अरूलाई? म नुहाउनु लागेको बेला को को छन् मेरो वरिपरि, कसले मलाई हेरेछ भनेर हेरेको
साथीहरू गाह्रो छ यार, मैले मजाक गर्दा पनि मैले कुटाइ खान्छु।
नै।
ऊ अब
नुहाउन लागेको बेलामा त्यो उता उता पर पर किन हेर्नु पर्थ्यो? केटी छ भनेर नुहाउनु लागेको बेला यताउता आँखा घुमाएर त केटीले आफूलाई हेरेको देख्यो आफूले भनेपछि। तपाईँ नुहाउनु लागेको बेला भए पनि त्यो नुहाउनु लागेको बेला भए पनि जसलाई त हेर्न त हेऱ्यो नि त, हेर्न त हेऱ्यो नि।
मजाक गरेको कि मैले साथीहरू, मैले मजाक गर्दा पनि मैले कुटाइ खान्छु, उसले मजाक गर्दा पनि मैले कुटाइ खान्छु। भयो अबदेखि म मजाक गर्दैन।
मजा गरेको यो
मैले नुहाउन लागेको बेला एउटा केटीलाई देखेको थिएँ कि,
साँच्चीकै देखेको कि मजाक गरेको भनेको के?
साँच्चीकै देखेको
साँच्चीकै देखे त हेरेकै थियो रहेछ जस्तो, साँच्चीकै देखे त हेरेकै थियो रहेछ जस्तो।
मलाई। अब कुरो बुझेन क्या साथीहरू मेरो बुढीले।
अब नआउने यहाँ, अब नआउने, फेरि मैले सबै टाउकोबाट खनाइदिन्छु नि, फेरि दिमाग खराब बनाउने हुँदैन, फेरि बिहान बिहान रिस उठ्ने।
बेबी म नुहाउन लागेको बेला देखेको थिएँ कि,
तपाईँ नुहाउनु लागेको बेला पनि हेर्न त हेरिस् नि त, देख्नु त देखिस् नि त, त्यही कुरा ठुलो अचम्म छ।
अब हेर्न
मैले पनि बेबी म नुहाउनु लागेको बेला मैले एउटा केटा मान्छेलाई हेरेँ, आँखा च्याती च्याती हेरेँ, त्यो केटा मान्छेले पनि मलाई हेऱ्यो, मैले पनि मिचेँ, कता कता मिचेँ भनेर भनेपछि के कस्तो होला?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
बेबी म नुहाउन लागेको बेला हो कि।
जो नुहाए पनि नुहाउनु त नुहाउनु लागेको बेला हेऱ्यो देख्यो नि, कस्तो मर त्यो भनेको के, कस्तो दिमाग खराब बनाएको के भनेको। म म म म के म
गाह्रो भयो साथीहरू, मेरो जोक अलिकति भारी पऱ्यो मैलाई।
कति बेला मजा गरेको गरे, कति बेला फेरि साँच्चीकै भनेको गरे, फेरि के हो के हो कुरा
तपाईँहरूले बुझ्नुभयो त साथीहरू? छ्या केही बुझेन नि साथीहरू। मैले अलिकति घुमाउरो जोक हानेको थिएँ होइन, मेरै बुढीले नबुझेर गाह्रो भयो। ए गणेश सर, तपाईँको दिदीले यहाँ मेरो हालत यस्तो बनाइदिनु भयो यार।
म नुहाउनु लागेको बेला
काली मेरो हालत हेर यहाँ, मेरो हालत, तेरो दिदीले के गराइदियो यता यार। आमा आमा यता हेर्नु, यी
के हो? छि छि छि, के बनाएको यो जाडामा?
मलाई यस्तो गराइदियो टिकाले जारामा।
ए तेरिका हेर त, ल तेरिका।
आमा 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 गणेश सर दिदीले यस्तो बनाइदियो मलाई। जोक पनि बुझ्दैन मेरो बुढीले साथीहरू। जे हो हो, त्यसलाई जुन गलत लाग्यो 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 साथीहरू। ह्युमन ह्युमन भनेको ह्युमन हो। आमा बेबी, मैले अस्ति बर्दियामा नुहाउन लागेको बेला एउटा केटीलाई देखेको थिएँ।
आफ्नो अर्को फोहोर भयो। तपाईँहरूले बुझ्नुभयो साथीहरू, कमेन्ट गर्नु त्यहाँ को चाहिँ यहाँ हाम्रो रिलेसनमा चाहिँ को चाहिँ यहाँ फटा चोर डाँका रहेछ भन्ने कुरा बुझ्नुहोस् तपाईँ
बुझ्नुभयो साथीहरूले, बुझ्नुभयो?
अच्छा।
आफैले। म भनेको म जे हो त्यही हो, मेरो मुखमा त छुचो छ, यो मान्छेको त नियतै छुचो रहेछ।
अब भयो उदाहरण उता बुझिसके, ऊ त्यो बुझेर हो कि सब थाहा कि उसलाई उसले गल्ती गरेछ भनेर थाहा भएर।
सरी भन बेबी, यहाँ सरी भन छिटो, यहाँ सरी, बुढालाई सरी भन। यहाँ यो हालत हेर यहाँ मेरो बुढालाई सरी भन छिटो। बेबी आफूले फटा काम गरिसक्यो,
नाइ जो केटीले don't touch me, जो केटीलाई नुहाउनु लागेको बेला भए पनि तपाईँले देख्नु त देख्यो नि त, तपाईँले हेर्नु त हेर्नु त, त्यही कुरा ठुलो हो।
आफूले बुझिसकेको छ नि।
म अलिकति हाँसेको मात्रै हो यो मुख देखेर, नत्र भने मलाई रिसै उठिरहेको अहिलेसम्म।
ओहो गाह्रो पऱ्यो साथीहरू, गाह्रो पऱ्यो।
मुख हेर नि यहाँ, जानु नुहाउनु जानु छिटो, हेर्दै त्यसै जसलाई देखे पनि देख्यो, सक्यो कुरा। म मुख हेरेर मात्र हाँसेको, मैले यसरी हात नछोड्नु पर्ने भनेर।
रियली? त्यसो भए म गल्ती भएँ, म दोषी भएँ।
गल्ती नै हो तपाईँको। अनि मैले चाहिँ झ्याप्पा हात नउठाउनु पर्ने भनेर मात्रै म हाँसेको, नत्र भने मलाई हाँसो लागिरहेन।
ए
I'm serious, I'm very very serious. जानु मुख धुनु, हिँड्नु।
ल
हेर्नु यो जाडोमा यस्तो दिमाग खराब बनाउने क्या, रिस उठाउने, छुटाउनु।
ल
अनि सरी सरी मेरो बुढालाई, मेरो बुढा चाहिँ अहिले बिचरा यस्तो जाडोमा नुहाएर भित्र जानुभएको छ कपडा लगाउनुलाई। अनि मैले चाहिँ त्यो बुझ्दै बुझेन कि त्यो भनेको के भनेको के भनेको। अनि झ्याप्प अब म त आफ्नै सुरमा काम गरिरहेको थिएँ नि त, काम गरेको बेलामा गएर मैले चाहिँ बर्दियामा नुहाउने बेलामा केटीलाई देखेको थिएँ भनिसकेपछि दिमाग सन्किन्छ कि सन्किन्न। झ्याप्पै मैले पनि त्यही लिप्न लगाएकोले हानिदिएँ होइन। त्यसरी चाहिँ मैले पनि नान्नु पर्ने, अनि मैले नबुझेर हो त्यो सब गरेको होइन। पछिबाट बुझेँ। अब के गर्नु, मेरो बुढाले फेरि जहिले यस्तै हो कि बाङ्गो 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 कुरा गर्ने, अनि त्यसपछि त दिमाग खराब हुन्छ मेरो। फेरि मैले फेरि यस्तो कुराहरू फ्याट्ट भन्ने बित्तिकै बुझ्दैन कि फेरि यो बाङ्गो कुराहरू हुन्छ नि, यो डबल मिनिङ हुन्छ बाङ्गो कुराहरू कोही कोही चाहिँ बुझ्छु म, कोही कोही चाहिँ म बुझ्दै बुझ्दैन।
टाढा साथीहरू, म चाहिँ फ्रेस भइसकेको छु नुहाएर होइन। अब नुहाउनु चाहिँ मन थिएन यस्तो जाडोमा, अब के गर्नु, मेरो जोक मैमाथि भारी परिसकेपछि साथीहरू अब गर्नु के छ र साथीहरू। ठिकै छ, अब उसले अब त्यति बेलामा बुझेन जोक होइन। मैले उसलाई उल्झाउन खोजेको थिएँ होइन, मै आफै नै उसको त्यो चिजमा उल्झिम्ला भनेर चाहिँ मैले सोचेको थिएन होइन। सो एनिवे म चाहिँ अहिले रेडी भइसकेको छु होइन। अब यो कुरालाई यहीँ नै साइड लगाएर साथीहरू, सो अब चाहिँ अन्यथा कुराहरू चाहिँ गर्ने होइन, अन्यथा कमेन्टहरू चाहिँ गर्ने होइन। म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउँछु है। ल हेर्नुहोस् यहाँ
देख्नुभयो कस्तो त? हातमा हेर्नु नि, हातमा
के ब्ल्याङ्केट ओढेर भित्रभित्रै गुफामा।
भित्रभित्रै
तपाईँहरूको घरतिर बुढापाकाले यस्तो हुन्छ कि हुन्न साथीहरू?
हुन्न होला।
हुन्न? यहाँकोलाई मात्रै हो?
यहाँकोलाई मात्र यो किन तराई हो, तराईमा अलि लुक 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 गर्ने जाडो हुन्छ, लेखमा यस्तो हुन्न।
ए
त्यो भएर फेरि अलि रगत पनि हुनुपर्छ, अलि जवानीमा रगत भएपछि यस्तो हुन्न।
ए ए यस्तो छ साथीहरू, बुढापाकाको हैरान छ जाडो बढेर साथीहरू होइन। अब हजुरहरूले बुझिसक्नु भएको छ। अनि मेरो बुढी चाहिँ बिचरा बिहानदेखि यो काम गरेको गरे गरेको गरे, अब यस्तो काम गरिरहेको बेलामा मान्छेलाई सतायो भने त कुटाइ खाने त त्यसै भइहाल्यो होइन। अब कुटाइ खाने काम गरेपछि कुटाइ त खाइन्छ। सो अनि मैले त लुगा पनि धोएको छैन साथीहरू, घाम लागेको दिनमा धुनु पर्ला। अब यो लुगालाई यत्तिकै रन्दिनु पर्ने हुन्छ। अनि म चाहिँ मेरो बुढीलाई हेल्प गर्न जान्छु। आज बिचरा धेरै काम गरेको छ मेरो बुढीले। त्यहाँ मजाले के गरिरहेको छ। अब साँझको लागि तरकारी होला। यो छोरी मान्छेको जात अस्ति हजुरहरूसँग कुराकानी गरेको थिएँ मलाई होइन। छोरा मान्छेले अर्को बिहा गर्न पाए हुन्थ्यो भनेर दिन बित्छ अरे, छोरी मान्छेको चाहिँ साँझ के खाने बिहान के खाने भनेर दिन बित्छ भनेको थियौँ नि। ओइ छोरी मान्छेले आफ्नो देखाउन चालु गरिहाले। मेरो बुढीलाई हजुरहरूले अन्यथा कमेन्टहरू गरिदिनुहुन्छ, के के कुराहरू गरिदिनुहुन्छ होइन। मेरो बुढी कति धेरै मेहनती छ, कति धेरै मलाई माया गर्छ, कति धेरै मलाई रिस्पेक्ट गर्छ भन्ने कुरा त हाम्रो भ्युवर्सहरूलाई के थाहा र?
रेस्पेक्ट गर्छ माया गर्छ भन्ने कुरालाई मजाकमा नबोल्नु है तपाईँले।
ए
मैले गर्दैन,
गर्छ
गर्छु गर्दैन, माया गर्छु गर्दैन, रेस्पेक्ट गर्छु कि गर्दैन?
गर्छ गर्छ,
अनि त्यो मजाकमा खाप्चो गराउँदै किन बोलेको त नि?
देख्नुभयो।
सिरियस भएर बोल्नु न यस्तो कुराहरू।
ल मेरो बुढीले चाहिँ साथीहरू मलाई कति धेरै माया गर्छ, कति धेरै रिस्पेक्ट गर्छ।
त्यसै अब फेरि यो फेरि जोइटिङले बारीपिरी जस्तो गरेर बोल्यो फेरि। राम्रोसँग के खुलेर ह्याप्पी भएर भित्र मनदेखि। हजुरहरूलाई थाहा छ साथीहरू, मेरो बुढाले मलाई कति धेरै माया गर्नुहुन्छ नि त, कति धेरै रेस्पेक्ट गर्नुहुन्छ मलाई। हो यसरी के मनदेखि भित्रदेखि आउनु पऱ्यो त्यो कुरालाई, फिलिङ्स आउनु पऱ्यो।
ए हजुरहरूलाई थाहा छ साथीहरू, मेरो बुढीले मलाई कति धेरै माया गर्छ, कति धेरै अनि सम्मान गर्छ, कति धेरै इज्जत गर्छ होइन। अनि परिवारको पनि त्यत्तिकै ख्याल गर्छ। अनि त्यसपछि अब अहिले चाहिँ यति मजाले बारीमा आएर काम
यस्तो होइन क्या, राम्रोसँग।
जबरजस्ती हाँस्न पठाए जस्तो भयो कि त्यो फेरि।
अब होस् मरिरहोस्, म भन्दिनँ। अघि मैले भनेको थिएँ क्या, त्यही नै हो, मैले मनदेखि भनेको त्यति नै हो।
मनदेखि भन्नु, मनदेखि भन्नु।
भयो भयो भयो, भन्दिनँ म,
त्यति बेला केही भएको थिएन बेबी, राम्रोसँग भन्नु भन्दा छु, नाटक नगर्नु धेरै हो।
भन्दिनँ म, होस्।
तपाईँले यस्तो छुच्चो देखाउँछ त मलाई सबैले मलाई गाली गर्नुहुन्छ।
ओ रियली? गर्नुहुन्न कसैले गाली। अब चाहिँ साथीहरू हामी यहाँ यसो साग साग टिप्नु पर्ने हुन्छ।
यताहरू यहाँ आउनु, म अब एउटा कुरा भन्छु यहाँनिर, उता जानु।
के कुरा? ओहो, अब यहाँ पोजिसन चेन्ज गर्नुपर्ने भयो साथीहरू। यहाँ डाइरेक्टरले
मलाई चाहिँ एकदम धेरै सम्पुको साग मनपर्छ होइन, त्यो भएर चाहिँ सम्पुको साग टिप्दैछु साथीहरू, टिप्दैछु। अनि एउटा कुरा भनौँ म, अब त्यही भएर मैले किन मलाई माइतै बस्न मन लाग्छ भन्छु नि, माइतमा बस्यो भने यो के पकाउने के खाने भन्ने टेन्सनै हुन्न, ए बाल्लै हुन्न, पुरै सुत्दियो खायो, थाल पनि माझ्न पर्दैन, कस्तो मजाले आनन्द आउँछ नि त, मम्मीले बनाइहाल्नुहुन्छ सबै कुरा।
ओ my, ओहो,
अब यहाँ घरमा आइसकेपछि त घर भनेको त आफ्नो हो नि त, यहाँ घरको भनेको त अगाडिको मैले जे बनायो सबैले त्यही खाने नै हो होइन। अनि सबै टाउकोमा, मेरो टाउकोमा फेरि यत्रो हुन्छ, फेरि यस्तो हुन्छ, फेरि यस्तो यस्तो बोझ हुन्छ, फेरि बिहान के पकाउने होला, साँझ के पकाउने होला, अनि त्यसपछि दिमाग खराब हुन्छ फेरि मेरो, फेरि यस्तो हुन्छ।
ए
अब कहिलेकाहीँ माइत जाने बेलामा त्यो छुट्टै खालको भाइब्स हुन्छ नि त, अब केही काम पनि अराउनुहुन्न, केही पनि गर्नुहुन्न, मजाले बसिन्छ खाइन्छ। अनि अलिकति यहाँ दिनरात के पकाऊँ के खाम के खाम भन्दा भन्दा त्यहाँ जाने बेलामा त्यो अर्कै दुनियाँमा गए जस्तो हुन्छ कि, त्यही भएर चाहिँ आराम मिल्छ कि उतातिर, त्यस्तो कुरा हो साथीहरू।
ए,
यो भनेको विवाहित सबैजनाको पीडा यही नै हो। अब घरमा अगाडिको भइसकेपछि त अब के खाने होला कता गर्ने होला आफ्नै हुन्छ नि त हातमा, त्यही भएर चाहिँ हो।
Oh really?
अब यी पिठो सिठो भिजाइसकेँ, आज चाहिँ रोटी र साग बनाउँछु मैले, त्यो भएर चाहिँ यहाँ साँझको तयारी गर्दै हो। अब आज काहीँ पनि गइन्न, काहीँ नगएपछि त अब घरमै अब यताउता बारीमा यताउता त गर्नु पर्यो, त्यही भएर हो साथीहरू। यस्तो छ मेरो पीडा, कसले बुझिदिने?
Okay, मैले
म मरौँ एकचोटि, म बेहोस हुँ एकचोटि, म रुम एकचोटि, रुने आएन कसरी रुने त नि।
नै नै नै
त्यो भिडियोमा पनि
म हुँदा हुँदै यस्ता कुराहरू गर्नु हुँदैन कि, because म चाहिँ मेरो बुढीलाई एकदम धेरै माया गर्छु नि त साथीहरू।
तपाईँ सिरियस भएर बोल्दै बोल्दैन, म त एकदम माया गर्छु नि साथीहरू, गर्छ पनि मेरो रियाक्सन कस्तो निस्किन्छ भनेर क्या, मजाकमा आफू बोल्छ, त्यसपछि त यसलाई चाहिँ मैले जिस्काउँछु भनेर चाहिँ नि गर्छ क्या। मलाई सब थाहा छ, तपाईँले एउटा एउटा टोन निकाल्छ नि, तपाईँको एक कुन्टा टोन पनि मैले बुझ्छु के, बुझ्नुभयो कि नै?
ए रियली? त्यसो भए अघि जोक किन नबुझेको त?
त्यो जोक त त्यो त कुरा भयो नि, कुरा भयो नि, त्यो त के कुरा हो के कुरा।
ए
आफू मजाले काम गरिरहेको थिएँ, काम गरेको बेलामा एउटा केटीलाई मैले देखेको थिएँ भनेपछि दिमाग सन्किन्छ किन मान्छेको, हान्न पऱ्यो किन झट्टारो, त्यो भएर।
ए
तर I'm so sorry for this, तपाईँलाई के, तपाईँलाई सरी, तर मैले त्यसरी त हात चाहिँ भ्याट्ट नउठाउनु पर्ने, अब त्यो गल्ती भइहाल्यो साथीहरू, अब के गरौँ।
कसलाई? ए हक लाग्छ नि, त्यस्ता त्यस्तै कुरामा पनि सरी माग्नुपर्छ।
नाइ नाइ, अब फेरि तपाईँलाई त केही लाग्दैन कि त्यस्तो कुराहरू, अब बुढाबुढीमा त प्याट्टपुट्ट चल्छ नि त, अब फेरि हेर्ने भ्युवर्सलाई चाहिँ नमजा लाग्छ कि कति छिटो हात उठाएको भन्ने हुन्छ नि त।
ए
तर तपाईँले चाहिँ अब के सोचेर आउनुभयो मसँग, एक्सपेक्टेसन के राखेर आउनुभयो मलाई थाहा छैन, तर मैले चाहिँ झ्याप्प सुन्ने बेलामा आफ्नो कामको धुनमा भइन्छ नि त मान्छे एकहोरो, अनि त्यो गर्ने बेलामा चाहिँ झ्याप्प के भन्यो होला, मजा गऱ्यो कि भन्नेतिर गइएन कि झ्याप्पै भइहाल्यो कि हात, त्यस्तो भएर
त्यो टोनै अर्कै भयो क्या। मैले अब भन्न पनि त्यही टोनमा भनेको थिएँ नि त, सो त्यही भएर हो। सो अब चाहिँ कामसाम गर्ने हो कि तारिफ भन्दा पनि कामसाम गरौँ।
गर्नुहोस्।
अब अहिले चाहिँ तोरीबारीमा हामी साग साग टिप्दैछौँ साथीहरू।
अनि साथीहरू यहाँ काम गर्दा गर्दै फेरि मलाई एउटा कुरा याद आयो कि कमेन्टहरू मैले हेर्छु नि त धेरै, अनि के याद आयो भने चाहिँ अघि भर्खर मैले हेरेको थिएँ कि यो सुमन दाईले त्यो मनी ब्याग कति बोकेको बोकेको गरेको ससुरालीमा, कति पैसा रहेछ त्यसमा, चोरी हुन्छ भनेर हो कि क्या हो ससुरालीमा चाहिँ त्यो पैसा भनेर कमेन्ट गर्नुभएको रहेछ। म चाहिँ मेरो बुढोलाई सुनाएँ भर्खरै होइन, बेबी तपाईँको त्यो मनी ब्यागमा चाहिँ कति लाख रुपियाँ थियो भन्नु त।
त्यसमा साथीहरू पैसा हुँदैन, त्यसमा मेरो कागजपत्रहरू हुन्छ, चाहिने सामानहरू हुन्छ होइन। अब त्यही भएर हो। अब त्यो बाइकको सामानहरू पनि हुन्छ नि त, बिलबुकहरू, अनि त्यसपछि लाइसेन्स होइन, त्यो सबै कुराहरू हुन्छ नि त। म्याक्सिमम् टाइम हुने भनेको त्यही बाइकको सामान या पनि मेरो आफ्नो कागजपत्रहरू हुन्छ होइन। सो त्यही मात्रै हो। सो त्यही भएर चाहिँ मैले त्यसलाई बोक्ने गर्छु, किनकि म बेला बेलामा बाइकहरू चलाएर यताउता गइरहेको हुन्छु नि त, त्यतातिर फेरि चेकिङहरू एकदम बढी हुन्छ के। सो त्यही भएर हो। अनि यतातिर पनि म चेकिङ नभए पनि म चाहिँ बोकेर हिँडिरहन्छु के, एनी टाइम। म चाहिँ मोबाइलमा राखेर हिँड्दैन। सो त्यही भएर हो, मेरो बुढीले पनि मलाई मोबाइलमा राखेर नि यताउता गर्ने भनेर चाहिँ सजेसन दिइरहेको हुन्छ। बट मोबाइलमा राख्नुभन्दा पनि ओरिजिनल जे छ त्यसैलाई राखौँ भनेर चाहिँ म त्यसरी राखेर हिँडिरहेको हुन्छु। सो त्यसमा चाहिँ धेरै पैसा छ भनेर होला अनि चोरी होला भनेर चाहिँ त्यस्तो केही पनि होइन साथीहरू होइन। अब म चाहिँ अब ट्राफिक नियम पालना गर्ने मान्छे, तर कहिलेकाहीँ साली भयो भने चाहिँ तिरपल पनि हालिदिन्छु।
चौबल पनि थियो अझ अस्ति त।
होइन, कहिलेकाहीँ त अब सिचुएसन अनुसार चल्न पऱ्यो नि त, हो कि नै भन्नु त। हाम्रो यहाँ कोलपुर नेपालगञ्जमा रातिको 8-9 बजीसम्म गाडी पाइन्छ है, तर उतातिर कस्तो हुँदो रहेछ भनेपछि कर्णालीतिर उतातिर जाने गाडीहरू ठिक्कै एक दुईवटा गाडी हुँदो रहेछ, त्यो पनि टाइम टु टाइम, नत्र भने गाडी पाइँदो रहेनछ। अनि त्यो भएर चाहिँ हामी अब पछि अब जान त जाम्ला जसरी पनि, तर आउने बेलामा फोटो खिच्दा यताउता गर्दा अब घुम्ने ठाउँमा गइन्छ भनेको टाइममा फर्किन सकिन्न होइन।
जान पनि गाडी पाइएको थिएन।
जाने बेला नि हामी आधी घन्टा जति कुरेर गाडी नपाइएपछि कान्छीलाई मात्र लगेर गएको हामीले, बाबुलाई त्यहीँ छोडेर बाइकमा त्यसरी गएको हामी। अब आउने बेला नि त्यस्तै होला भनेर चाहिँ हामी त्यसरी गएको नि त। बाइकमा भयो भने त अब रातिको 9-10 11 बजी पनि त फर्किन त पाइयो।
अब त्यही हो साथीहरू, त्यही भएर चाहिँ मैले अब कुनै कुनै ठाउँहरूमा चाहिँ अलिअलि रुल्स तोडिरहेको हुन्छु होइन। अब नत्र भने मसँग चाहिँ मेरो चाहिने पर्ने सामानको कागजपत्र यताउताहरू चाहिँ हुन्छ, त्यही भएर चाहिँ त्यो ब्यागमा मेरो कागजपत्र मात्रै हुन्छ है साथीहरू, पैसा हुँदैन प्लिज, त्यसमा चाहिँ अन्यथा कुरा नगर्ने।
अचेलको मान्छे को छ साथीहरू पर्समा गोजीमा पैसा लगेर हिँड्ने? पैसा भयो भने पनि अचेलको मान्छेहरूको त ब्याङ्कमा हुन्छ नि त, त्यसरी आफूसँग पैसाहरू लिएर हिँड्दैन कसैले पनि, किनकि जति बेला जता पनि जे पनि हुनसक्छ। कति टिप्यो त साग?
साग टिप्यो मैले भन्दा नि मेरो बुढीले त अघि नै आएर टिपेको साथीहरू, धेरै नै टिपिसकेको छ। सो आज चाहिँ हामीहरूले सम्फूको साग खाँदैछौँ। सम्फू है बेबी, सम्फूको साग खाँदैछौँ साथीहरू, सम्फूको साग र अनि रोटी।
शम्भु। यस
सो गाइज दिउँसो पनि भइसकेको छ, अब दिउँसो त अघि नै भएको, सो अहिले चाहिँ नास्ता खाने टाइम पनि भइसकेको छ। जाडो पनि एकदम छ। यहाँ चाहिँ मेरो बुढीले आहा यस्तो मिठो नास्ता बनाएर लिएर आएको छ, म हजुरहरूलाई देखाउन चाहन्छु है। वाह, यहाँ चाहिँ सुकुटीको अचार अनि त्यसपछि पिरो चाउचाउ। साथीहरू जाडोमा यति भएपछि के चाहियो, गजब देखेछ बेबी।
हो।
वाउ साथीहरू हेर्नुहोस् त कस्तो मिठो देखिएको। ओखो खो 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 साथीहरू यहाँ चाहिँ अहिले दुई भाइले दाउरा चिरेका छन्। आमामामा, मेरो बुढीले उताबाट फाल्ने यताबाट दाउरा। गणेश सरले चिरेको यो दाउरा। ओहो गणेश सर के छ त अरू हालखबर?
हजुर। ठिकै छ।
अघि त कायल बनाइदिनु भयो नि दिदीले मलाई।
हजुर, अँ त।
त भन्नुहुन्छ। के छ त तपाईँको अरू हालखबर?
ठिकै छ।
उता मम्मीको घरतिर लगेर गइएन के अरे?
ठिकै छ, जाने मन पनि थिएन।
जाने मन थियो?
थिएन।
थिएन? हो जाने हो?
जान्न के जान्न।
हो जाम्ला, गर्मी लाग्यो भने। साथीहरू जाडोमा दाउरा जति बेस्ट अप्सन चाहिँ केही नै हुँदैन कि, होइन बेबी?
दाउरा अब यही जाडोमै भ्याइन्छ क्या दाउराहरू सबै। गर्मीमा अब ग्यासमा बनाइन्छ, दाउरामा सकिन्न। दाउरा भनेकै जाडोको लागि साँचेर राखिन्छ कि।
बेस्ट भनेकै अप्सन भनेकै जाडोको लागि दाउरा।
उता उता नलाउनु न धेरै,
कालीलाई चोट लाग्ला के?
त्यही त भनेको, अलि यता यता ल्याउनु भनेको। ल अब यत्तिको छ साथीहरू, यसलाई अब कसरी हुन्छ त?
खै गणेश सर
लौ बिचबाट झन् त हुन्छ त,
बिचैमा हानेपछि पनि कहाँबाट होला कि?
बिचबाट त हुन्छ नि झन्।
बिचैमा
यो मार्यो। यता हेर्नु है साथीहरू, उता हेर्नु, कालीलाई हेर्नु, उता
कालीलाई चोट लाग्ला के?
चमक चमक गर्छ क्या काली डराएर। ल हेर्नु साथीहरू, त्यहाँ सास फुल्लिएर, ल हेर्नु सास फुल्लिएर। कामै छैन कि मेरो बुढोको त, अब घरको यस्तो कामहरू गर्न सक्दैन अब। अब बड्डो भयो बड्डो। इ अहिले फेरि यता गणेशले राम्रो रहेछ कि दाउरा, दुइटालाई थकाइदियो यो दाउराले। नचिर गर्छ, नचिर त्यसलाई।
भयो भयो भयो, यत्तिकै हान्ने।
हाम्रो त्यहाँ ऊ छ नि त, चुलो फेरि ठुलो पनि छ नि त, मोटो मोटो दाउरा अट्छ कि। ल अब यसरी त्यहाँ फाल्ने, त्यहाँबाट स्वाइट लग्ने। हाम्रो यो ठुलो छ नि त, हेर्नु न यत्रो नदी यो, राम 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 राम। यो नदीले अनि अहिले मान्छे बगाउन सक्छ, त्यही भएर चाहिँ उतातिर जानुपर्छ छिटो, यहाँबाट फालेर। यत्रो पुल हेर्नुहोस्, यो 1 लाखको बजेट हो यो।
यो चाहिँ साथीहरू भेरी नदी हो कि, भेरी नदी, भेरी नदीको पुल तरेर हामीहरू चाहिँ दाउरा लिन आएका छौँ। सो फाइनली साथीहरू पाहुनाहरूलाई पठाउने चाहिँ यता आमा पनि हो। गयो त हजुरका पाहुना सिंह ठकुरीका बगाल
छिङ उमारेर।
सिंह उमारेर जानुभयो हो। यत्रो दिनसम्म छोरा बुहारीले भिडियो बनाएका थिएनन् हिजो अस्ति, कहिलेसम्म थाहा छ?
थाहा छ।
कस्तो लाग्थ्यो
के हो के हो निस मन्न कता हो कता अन्न मन्न के हरायो के हरायो।
हजुरहरूलाई पनि त्यस्तै भएको थियो अरे कि उहाँ भ्युवर्सहरूलाई पनि, उहाँहरूलाई पनि। सो हजुरलाई पनि त्यस्तै भएछ। किन त आएन त आमा?
अब त्यस्तै त हो। अब कहिले के हुने कहिले के हुने। अब अहिले चाहिँ ठिकै छ।
अहिले ठिक छ त? हो, पहिला र अहिलेमा के फरक पाउनु भएको त मलाई?
पहिला र अहिलेमा
अस्ति त्यो भिडियो नबनाउँदाखेरि र अहिले
अब पहिला भिडियो नबनाउँदाखेरि अब बोलाउँदा पनि राम्रोसित नबोल्ने मन गर्ने, अनि म गएँ है बाबु ल भन्ने, अनि के स्याङ्ग गरिरहने क्या, झोक्रिरहने के, नुन खाएको कुखुरा जस्तो झोक्रिने के, कोचिरहने, गुर्रिरहने।
भित्र कोचिरहने। अब त्यही हो साथीहरू, हजुरहरूलाई त थाहा नै छ मैले के के कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको थियो र भिडियो किन आएको थिएन भन्ने कुरा त हजुरहरूले पनि बुझ्नुभयो होला। र अनि बिस्तारै हामीले सबै कुराहरू यताउता गर्दाखेरि चाहिँ आमाले पनि थाहा पाउनुभयो कि ए मेरो छोरालाई चाहिँ यस्तो भएको रहेछ भनेर चाहिँ बुझ्नुभयो होइन। हामीले चाहिँ त्यो दबाई पानी यताउता सबै कुराहरू सञ्चालन गर्दाखेरि चाहिँ आमा सुर्खेत जानुभएको थियो होइन आफ्नो माइतीतिर। सो अनि अब चाहिँ डेली भिडियो आइरहेको छ। कस्तो लागिरहेछ त?
भिडियो आहा बेली हजुर खुसी लाग्यो।
कस्तो लागिरहेछ त? हो ल आज दिनभरि कता हराउनु भयो आमा तपाईँ?
आज दिनभरि अब आफ्नो सामुदायिक वनमा झाडी सफाइ भयो, त्यतै हराएको।
ल त साथीहरू, अब चाहिँ परिवारसँग पनि भेटघाट भइसकेको छ। हुन त हामी हिजो नै आएको, हजुरहरूलाई थाहा नै छ होइन। सो अब उतातिर फेरि अब मेरो कान्छो सालाजी बिचरा हिजो त्यो कसैले त्यो भिडियो बनाएर पठाइदिए पनि हुन्थ्यो बिचरा। मेरो कान्छो सालाजी त्यहाँ म जहाँ सुतिरहेको थिएँ त्यहाँ गएर सुतेर टोलाएर बसेर के, जुन त्यो कान्छो बाबु छ नि, बाबु ऊ बाबु अरू बेला दुई दुई हप्ता बस्नुहुन्थ्यो अरे, योचोटि किन 2 हप्ता बस्नु भएन रे, एक हप्ता पनि पुरा भएन रे भनेर बाबु किन यस्तो जातिबिति म आउँछु त फेरि नेक्स्ट टाइम, अनि आफू पनि इक्जाम भ्याएपछि फाइनल इक्जाम भ्याएपछि आउँछु भने होइन। मेरो कान्छो सालाजीलाई धेरै माया देखाइदिनु पर्यो साथीहरू, यस्तो नटोलाउने भनेर भनिदिनु होला त हजुरहरूले पनि। कान्छो सालाजीको खबर के आयो अरे हिजो?
स्कुलबाट आउने बित्तिकै रोएन गरे, अब दिउँसै भयो नि त, यताउता चलपल भयो, पछि साँझ साँझ भयो, अँध्यारो भयो गरे। अँध्यारो भइसकेपछि तपाईँसँग आएर गुडीमुडी हुन्थ्यो नि त राति सुत्ने बेलामा। अनि त पछि त भेटाएन त्यहाँ बिस्तारामा। अनि त्यसपछि त्यही बिस्तारामा गएर गरे रिसाएर गरे, ठुम्केर गरे, भात खान आइज भन्दा पनि आउनु नगरे, रोटी खान आइज भन्दा पनि आउनु नगरे।
कठै
अनि त्यो त रुन सकेर हिँड्छ, भन्न पनि सकेर हिँड्छ। पछि मम्मीले अनि के भयो तँलाई, अनि तँलाई भिनाजु याद आएन भन्न के पाथे गरे, भ्वाक्की गएको रोएर गरे हैरान, खानै नखाएर सुत्यो गरे हिजो राति।
ल हेर
अनि यहाँ फोन गर्नुभयो रहेछ, यहाँ फेरि आउन पाउन हुनुहुन्थ्यो नि त साथीहरू हिजो खाना साना दिनलाई हामी मोबाइलभित्र थाहै पाएनौँ हिजो। फेरि के हो यस्तो यो मोहन लगाएको, के हो यस्तो यो भन्नुभयो।
मोहनी लगाएको होइन? यता गणेश सरलाई पनि मोहनी लगाएको छु मैले नि गणेश सर। यता आमालाई पनि मोहनी लगाएको छु। आमा के छ त अरू हालखबर?
मोहनी लागेको छ हजुर। ए ठिक छ हजुर।
ठिक छ अरे।
यहाँको हालखबर त
अघि त छ्या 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 के हो यस्तो भन्नुहुन्थ्यो। आज हेर्नु है आमा, तपाईँको बुहारीले मलाई सित्ती गरेको छ र।
के भइहाल्छ,
अब त्यो त तपाईँले भिडियो हेरेपछि मात्रै थाहा पाउनुहुन्छ, सित्ती प्रगति गरे छैन र।
के प्रगति गर र
खोइ त अब के गरेको छ त्यो त अब तपाईँले यो भिडियो भोलि आउँछ, भोलि हेरेपछि थाहा पाउनुहुन्छ।
के गर्नु नगर्नु गरेली अति गरेली जामा जाऊ
अँ अति
त्यहीभन्दा पनि अति भइदिएछ। राम्रो गरे पनि त्यसैलाई, नराम्रो गरे भने त्यसैलाई।
हो।
यो कुरा चाहिँ सही हो।
अब उसैको बुढा भएपछि उसैले जे गरे पनि सहनु पर्यो।
उसैको हातमा अब।
जात्तेरी आमाले नै यति धेरै छुट दिएपछि अनि उसले त अब मनपरी गर्ने भयो। मेरा बाबै साथीहरू, म त फसेँ अब यहाँ। म भागौँ कि आमा?
नै नभाग्नु नभाग्नु, हामी छौँ नि त
नभाग्ने? यता रोटी बनाउने प्रक्रिया छ फेरि। आमामामा बचाउने।
बचाउने।
आज बचाउनु भएन कि त्यत्रो हिलोले हान्ने बेला अनि।
त्यो अब मलाई खबरै दिनु भएन त, मलाई सूचना दिनु पर्थ्यो नि।
हजुर
हो त, सूचना दिए भए म पनि त आउँथेँ बचाउन।
बचाउन सँगै खाँदा मिलो।
हो त।
हजुर ठग्नुहुन्छ, यस्ता बाठा कुरा गर्नुहुन्छ।
नलाएको कति महिना भइसक्यो, अहिले त हिलो हान्यो भने आमा कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ।
आउनु न घर फर्केर।
अह फर्केर आउनु न, गइजानुहुन्छ हिलो।
न न यतिर नहेरे नि भयो।
अनि
ल त साथीहरू, तातो तातो रोटीहरू बन्दैछ, साग बनाइसकेको छौँ। फाइनली साथीहरू खाना पनि खाइयो आज, र आजको दिन पनि एकदम धेरै नै बबालै भयो होला होइन। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। र अब चाहिँ आराम पनि गर्नुपर्ने हुन्छ साथीहरू, र जाडोमा यताउता जानु पनि कहीँ छैन, र लिनु पनि केही छैन, र दिनु पनि केही छैन साथीहरू। त्यही भएर मजाले मिठो खाना खाउँ, तातो खाना खाउँ, र मजाले तातो ओछ्यानमा गुपुक्क लाएर सुतौँ है। अब जे छ जस्तो छ त्यसैमा खुसी भएर बसौँ। र आजको भिडियो के कस्तो लाग्यो साथीहरू, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि प्लिज मेरो बेबी वेयर are you, त्यतिन्जेलका लागि
साइड साइडमा दुईवटा भिडियोहरू इन्जोय गर्नु होला।
साइड साइडमा दुईवटा भिडियो नै हुन्न आज भोलि।
तपाईँले यो बानी पारेको।
अब भन अर्को वाला।
हाम्रो यो भिडियोलाई हेरेर इन्जोय गर्नु होला अनि अर्को भिडियोको वेट गर्नु होला।
यस।